काम पाउनु धेरै गाह्रो भइसकेको छ। 6 लाखसम्मको उहाँले एकदम नोक्सानी बेहोरिसक्नु भएको छ। काम पाउनु धेरै गाह्रो भइसकेको छ। दाइले फिलहाल अहिलेसम्म नेपाली 3 लाख रुपियाँ कोरियन लोन कति हुन्छ भाइ भनिदेऊ त फ्याट्टै। 30 लाख कोरियन सक्दा पनि अहिलेसम्म काम भेटाउन सक्नु भएको छैन।
32 लाख जति, 32 लाख जति।
दलेको कन्ट्याक्टमा पनि दाइ जानुभएको रहेछ होइन। दलेले पनि उहाँलाई चाहिँ होइन जी हानिदिएको रहेछ उहाँको।
साँच्ची यार, त्यसले फोन नम्बर नदिन्छ न छुचो दिन्छ, 2 लाख त्यसले हानिदिएको छ।
नम्बरै दिन मानेन नि।
हाम्रो राजा पनि अब त्यो दलेलाई हामी ढुट्टो हान्ने भनेर गइरहेको छ होइन। दले भेट्यो कि आज इन्साफले चाहिँ इन्साफ गर्छ दलेको होइन।
राजा पनि त्यस्तै पाला 3 लाख सुन्ने पाला आउँदैछ भन्यो भने
ल राजाको पनि अब पैसा सक्ने पाला आउँदैछ होइन। त्यो
समय चाहिँ डेढ जति सक्यो होला।
कतिसम्म सकिन्छ होला मिनिमम?
अब समय भयो तिनै सकिन्थ्यो र डेढ जति सक्यो होला राजाको।
हामीले कोरियामा काम खोज्दाखेरि चाहिँ फिलहाल आफूसँग चाहिँ केही नभए पनि 2-3 लाख नेपाली चाहिँ हुनैपर्छ होइन।
गर्ने गाउँको राजा रहेछ।
कि कसो भाइ राजा? उहाँ भाइको लागि पनि एकदम इमान्दार मेहनती भाइ हुँदा पनि उनले काम पाउन सकिरहेको छैनन् होइन।
त्यही सलिएर खाएर त 50,000 सक्यो यार।
उहाँलाई खानपिन गरेर अहिलेसम्म 2 महिना उहाँ बेरोजगार हुनुभएको छ। 2 महिनाको 2-2 लाखको दरले पनि 4 लाख नेपाली प्लस खाएको शुद्ध जोड 6 लाखसम्मको उहाँले एकदम नोक्सानी बेहोरिसक्नु भएको छ। तर पनि उहाँलाई अझ पनि आश छ। तर यो मोटे दाइले त चिल पारेको छ होइन। घरबाट पैसा मगाएर 2-3 लाख सकेर पनि अझ पनि ओहो म काम कसरी खोजेर केही चिन्ता छैन भने पारा दाइको। तर दाइलाई हामी अब लगेर खर्च पानी दिनेवाला छौँ। साउबालाई पनि बोलाउने हो।
राहुललाई
ए धेरै भयो। सो कोरिया चाहिँ होइन नेपालभन्दा धेरै विकसित भइरहेको छ, भइसकेको छ। किनभने तपाईँ देख्न सक्नुहुन्छ 6 लाइन रोड रहेको छ यहाँ। स्ट्रेट 6 लाइन रोडको तलतिर चाहिँ अन्डरग्राउन्ड पसलहरू रहेको छ होइन। तर तल जानको लागि पनि तपाईँले लिफ्ट प्लस सिडी दुइटैको व्यवस्था गरिदिएको छ है।
हेर्न सक्नुहुन्छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो सिडीको व्यवस्था प्लस लिफ्टको पनि व्यवस्था रहेको छ।
उतादेखि यतासम्म पुरै अन्डरग्राउन्ड।
करिबन तपाईँको यो चाहिँ यो रोडको चाहिँ तलतिर मुनि चाहिँ करिब 3 किलोमिटर को एरियामा चाहिँ पुरा बजार रहेको छ।
सबै मुनि बजार छ मुनि।
हामी त्यो तपाईँलाई त्यो बजार पनि देखाउनेवाला छौँ। र भाइ टेम्परेचर हेर्न सक्नुहुन्छ -2 चिसो मौसम भइसकेको छ।
अहिले यहाँ 5 बजे -2 छ, हावा चिसो चलेको छ एकदम। यता
ल हामी चाहिँ अब चाहिँ बढ्दैछौँ। हामी यहाँबाट हामी पहिला सिडीको युज गर्नेवाला छौँ। सिडीबाट हामी जानेछौँ। भावना त हाँसिरहेको छ नि त। सिडीको युज गर्दै हामीहरू चाहिँ अब अन्डरग्राउन्ड पसलको बारेमा चाहिँ हामीहरू चाहिँ तपाईँलाई बेली विस्तारमा देखाउनेवाला छौँ। दाइ दुई शब्द के भन्न चाहनुहुन्छ मेरो च्यानलमा?
यहाँको विकाससँग सकिँदैन नेपालको विकास। हामी मरेर हाम्रो पुस्ता दुई चार पुस्ता मर्दा पनि हाम्रो विकास हुँदैन यतिको।
किन यस्तो यो उमेरमा पनि दाइलाई नाराजगी? यो देख्न सक्नुहुन्छ यो रोड, यसको तलतिर हेर्नुहोस् पुरा बजार। यो तपाईँको माथितिर पसल, माथि यो माथितिर रोड, यसो तपाईँले हेर्नुहुन्छ अन्डरग्राउन्ड पुरा यहाँ।
थम्बनेल खिच्नु पऱ्यो नि त यार, अहिले निक्लिँदा खिच्नु पऱ्यो नि, थम्बनेलको लागि फोटो खिच्नु पऱ्यो नि।
हजुर के भयो? लिफ्टको इस्तेमाल गरिएको छैन। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ पसल चाहिँ भित्र अन्डरग्राउन्ड, यसको ठ्याक्कै माथि चाहिँ हाइवे, यसको माथि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ पुरा हाइवे रहेको छ भने यसको तलतिर चाहिँ यसरी पसल व्यवस्थापित गरिएको छ। कम जग्गामा पनि यिनीहरूले चाहिँ होइन कतिको गर्न सकिन्छ भन्ने कुरो यहाँ देख्न सक्नुहुन्छ। यत्रो अन्डरग्राउन्ड पसलहरू
उता कुनासम्म छ, दुई लाइनमा छ नि त, यता र उतातिर।
दुई साइडमा तपाईँ देख्नुहुन्छ यता र यता। फेरि तपाईँ यहाँ कपडाहरू पनि तपाईँ देख्नुहुन्छ कोरियामा चाहिँ यो 29 भने चाहिँ 3000को सेट आउने रहेछ होइन। नेपाली 3000 सस्तै छ, त्यति खासै महँगो त छैन।
3000को तलमाथि सबै आउँछ नेपालमा, जाडोवाला पनि माथि।
सस्तो सस्तो चिजहरू पनि पाउँछ, एक्सपेन्सिभ एकदम क्वालिटी चाहिँ चिप चाहिँ छैन होइन, एक्सपेन्सिभ नै छ होइन। दाइलाई चाहिँ यहाँको भन्दा पनि नेपालको चिन्ताले साह्रै पिरिरहेको छ कि दाइ, किनकि नेपालमा भोट दिन नपाएकोले दाइको मनमा त्यो एउटा दुःखद पल गुम्सिरहेको छ। दाइ योचोटि चाहिँ भोट चाहिँ कसलाई दिन लगाउनु होला तपाईँले?
भोट फर बालेन।
होइन केपी बाले पनि त राम्रो गरेको छ नि त क्षेत्र नम्बर 5 मा त। उहाँको कार्यलाई बरु देशको लागि नगरे पनि क्षेत्र नम्बर 5को लागि त गरेको होला नि, केही त होला त्यहाँ।
1.5 अर्बको बिना कामको टावर बनाएको त्यही हो।
त्यही त। तपाईँलाई के साँच्चीकै बालेनले जित्ला जस्तो लाग्छ त?
जित्नु पर्ने हो, जित्नु पनि पर्छ।
जितेन भने चाहिँ?
जितेन भने पनि अब कता कताबाट जित्छ होला।
अर्कोबाट जित्ने।
अनि तपाईँको क्षेत्रमा त तपाईँको त हर्केको त एकदम बिग फ्यान हो भन्ने पनि सुनिन आइरहेको छ। हर्के तपाईँलाई साह्रै मनपर्छ गरे।
होइन, काम राम्रो गर्नुहुन्छ तर बोली चाहिँ अलिकति कडाइ छ बुढोको।
अनि उनीहरूको त कुरा भइहाल्छ नि साम्पान। तर ऊ चाहिँ राजनीतिमा आएर अब उसले चाहिँ होइन प्रधानमन्त्री पद पायो भनेपछि देशलाई कुन स्तरमा लिएला त?
घुसखोरी त हुन दिन्न, घुसखोरी चाहिँ हुँदैन, तर अलिक मै हुँ भन्ने
अरू म यो भन्ने।
Yeah.